केपी बा, भ्रष्ट बा, आतताई बा, अपराधी बा, ती बाको सरकार पतन भएर आमाको होइन सौतेनी आमाको सरकार बन्यो कि भन्ने हामीलाई आशंका पैदा भएको छ। 23-24 गतेको भन्दा खतरा विद्रोह यो देशमा हुन्छ, खतरा ठुलो यो आन्दोलन यो देशमा हुन्छ। कति लज्जास्पद छ, जेनजीको बलिदानले बनाएको सरकार आज परालको खुट्टा भएको सरकार। आइजिपी के भन्छ? म केपी ओली रमेश लेखकलाई पक्राउ गर्नु पर्यो भने त म पदै छोडिदिन्छु भन्छ। 6 महिनाको म्यान्डेट लिएर आएको सरकारले एक महिनामा कम्तीमा 15 जनाको त मुद्दा अगाडि बढाउन सक्नु पर्थ्यो। सलबलाउन थालेका छन्, सरकारको विरुद्ध बोल्न थालेका छन्, जेनजीलाई आतंककारी भन्न थालेका छन्। जनता अर्को सरकार ल्याउन तयार छन्, आन्दोलन रोकिनेवाला छैन। प्रत्यक्ष निर्वाचित कार्यकारीको चुनाव हुनैपर्छ। 76 जना जेनजी साथीहरूको बलिदान, त्यति ठुलो आन्दोलन, त्यति ठुलो क्रान्ति परिणाममुखी हुन्छ होला, कुनै एउटा निष्कर्षमा पुग्छ होला, अगाडि बढ्छ होला, उहाँहरूले सोचे जस्तो सरकार बन्छ होला भन्ने हामीले मनमा लागेको थियो। हामीलाई एउटा उत्साह पनि थियो। केपी बा, भ्रष्ट बा, आतताई बा, अपराधी बा, ती बाको सरकार पतन भएर सुशीला आमा, नेपाली आमाको सरकार बन्यो, अब त केही हुन्छ भनेर हामी आशा राखेका थियौँ। पक्कै केही हुन्छ, अब परिवर्तनको दियो बल्छ भन्ने हामीलाई लागेको थियो। तर आमाको होइन सौतेनी आमाको सरकार बन्यो कि भन्ने हामीलाई आशंका पैदा भएको छ। हामी भ्रममा पो छौँ कि आमाको सरकार पो छ कि भन्ने भ्रममा पो छौँ कि भन्ने कुरा हामी आफैमाथि अलिकति आशंका र झस्का उब्जिएको छ। सरकार बनिसक्दा आज एक महिना पुगिसक्दा पनि सरकार पूर्णता दिन नसक्ने, दोस्रो एउटा पनि भ्रष्टाचारीलाई पक्राउ गर्न नसक्ने, 71वटा भ्रष्टाचारका काण्डहरू छन् 46 साल यताका, खोइ त्यो फाइलहरू खोलेको एक महिना भइसक्यो। 6 महिनाको म्यान्डेट लिएर आएको सरकारले एक महिनामा कम्तीमा 15 जनाको त मुद्दा अगाडि बढाउन सक्नु पर्थ्यो, एकजनाको पनि सुरु गरेको छैन। यो लाचारी के हो? यो अकर्मण्यता के हो? दोस्रो कुरा, केपी ओली र रमेश लेखक अनि सिडिओलाई पक्राउ, खोइ जहाँ लुकेका थिए 24 गते उनीहरू, त्यहीँबाट उनीहरूलाई ल्याएर कारागारमा हाल्नु पर्थ्यो। एक महिना भइसक्यो, सलबलाउन थालेका छन्, सरकारको विरुद्ध बोल्न थालेका छन्, जेनजीलाई आतंककारी भन्न थालेका छन्, यिनीहरूलाई पक्राउ गरेको खोइ। त्यति मात्रै होइन, एउटा आइजिपीलाई काम हराउन नसक्ने सरकार। आइजिपी के भन्छ? म केपी ओली रमेश लेखकलाई पक्राउ गर्नु पर्यो भने त म पदै छोडिदिन्छु भन्छ आइजिपी, धम्की दिन्छ। देश आइजिपीले के भन्छ? देश अझ अस्थिरतामा जाला, मैले राजीनामा दिनु पर्यो भने खबरदार भनेर सरकारलाई खबरदारी गर्छ। अनि सरकार सुनेर बस्छ, ओमप्रकाश अर्याल सुनेर बस्छ, सुशीला कार्की सुनेर बस्छन्। कति लज्जास्पद छ, जेनजीको बलिदानले बनाएको सरकार, यत्रो देशवासी 3 करोड नेपाली जनताको समर्थन भएको सरकार आज परालको खुट्टा भएको सरकार। छी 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 छी, दुष्कार्न मन लाग्छ। एन्टेक्स जेटले प्रोग्राम गर्न आँटेको थियो माइतीघरमा अक्टोबर 9 का दिन, चुनौती दिन आँटेको थियो। कति राम्रा कुरा छन् एन्टेक्स जेटका, सरकारलाई नै सहयोग गर्ने कुराहरू छन्, सुशासनको कुरा छन्, सरकार र जनता बिचको पुल बन्ने कुरा छन्, प्रविधिका कुरा छन्, टेक्नोलोजीका कुरा छन्, हेल्प डेस्कका कुराहरू छन्, परिवर्तनगामी कुराहरू छन्। तर त्यो कुरालाई अगाडि सार्न, शान्तिपूर्ण आन्दोलन गर्न भनेर सडकमा आएका युवाहरूलाई कार्यक्रमै गर्न नदिने अनि च्याप च्याप धरपकड गरेर हिरासतमा हाल्ने। म पनि पक्राउ परेको थिएँ त्यस दिन। हामीलाई शङ्का लागेको छ, सुशीला कार्कीको अनुहार हेर्दाखेरि केपी ओलीकै पुनरावृत्ति भएको हो कि भन्ने शङ्का लागेको छ। सुशीला कार्की पनि केपी ओलीकै अर्को संस्करण हुन् कि भन्ने हामीलाई शङ्का लागेको छ। खबरदार, जनता अर्को सरकार ल्याउन तयार छन्, आन्दोलन रोकिनेवाला छैन। प्रत्यक्ष निर्वाचित कार्यकारीको चुनाव हुनैपर्छ, प्रदेश खारेज हुनैपर्छ अनि 71वटै भ्रष्टाचारका फाइलहरू पल्टाएर निष्कर्षमा पुग्नुपर्छ, अनि मात्रै चुनाव हुन्छ, नत्र हामी चुनाव हुन दिँदैनौँ। खेलाची सोचिया छ तिमीहरूले, ठट्टा सोचिया छ जनताको रगतमाथि, जेनजीको शहादतमाथि, जेनजीको रगतमाथि तिमीहरूले खेलाची सोचेको छ। तिमीहरू मोजमस्ती गर्दैछौ, सत्ताको स्वाद चाख्दैछौ, त्यहाँ बसेर काम गर्नु छैन तिमीहरूलाई। सुशीला कार्की प्रधानमन्त्री बनेकै दिन हामीले शङ्का राखेका थियौँ, कुनै गम्भीरता थिएन त्यो अनुहारमा।
त्यो अनुहारमा अब म तातो उद्यानमा टेक्दैछु, अब मसँग चुनौती र जिम्मेवारी मात्रै छन् भन्ने गम्भीरता थिएन, सेलिब्रेसन थियो त्यो अनुहारमा। त्यो अनुहारमा अब एउटा सिंहदरबारमा एउटा फोटो झुन्डाउँदैछु म पनि, नेपालको पहिलो महिला प्रधानमन्त्री को हो भनेर हाजिर जवाफमा प्रश्न सोद्धाखेरि सुशीला कार्की हो भन्ने नाम लेखाउन चाहँदैछु भन्ने एउटा चमक मात्रै थियो त्यो अनुहारमा, त्यतिखेरै चमक थियो। त्यसपछि उनले राष्ट्रको नाममा घोषणा गरिन्। त्यो घोषणा गरेकै दिन हामीलाई शङ्का लागेको थियो। उनले भनेका थिएन म प्रदेश खारेज गर्न सक्दिनँ, प्रत्यक्ष कार्यकारीको निर्वाचन गर्न सक्दिनँ भनेका थिएन। अब हामीलाई जब अक्टोबर 9 मा हामीले पक्राउ पर्यौँ त्यतिखेर हामी कन्फर्म भएको थियौँ यो सरकार नेपाल आमाको सरकार होइन, जेनजीको सरकार होइन, नेपाली आमाको सरकार होइन, एनजिओ आइएनजिओको सरकार हो कि भन्ने कुरा आशंका उब्जिएको छ। अब हामी थप निगरानी गर्दैछौँ, हामी थप यो सरकारको मूल्याङ्कन गर्छौँ, हामी सूक्ष्म ढङ्गले यो सरकारको गतिविधिमाथि हामी आँखा गाड्छौँ र अन्त्यमा हामी निष्कर्ष निकाल्नु पर्यो भने 23-24 गतेको भन्दा खतरा विद्रोह यो देशमा हुन्छ, खतरा ठुलो यो आन्दोलन यो देशमा हुन्छ। यही सचेत गराउँदै म मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।